हाई नमस्ते, मेरो यहाँहरू सबैजनालाई स्वागत गर्दै आजको भिडियोमा स्टार्ट गर्न गइरहेको छु। र आज विशेष के छ भने आज चाहिँ मेरो चाहिँ माता तीर्थ औँसीको चाहिँ अलिकति पार्ट हिजो देखाएँ अनि अरू चाहिँ आज देखाउन गइरहेको छु, किनभने अब धेरै लामो भएपछि चाहिँ अब हेर्न पनि अलिकति ह्याङ हुन्छ होइन, बोरिङ हुन्छ नि त। अनि त्यही भएर म चाहिँ अनि पार्ट 1 पार्ट 2 गरेर देखाउन गइरहेको छु। र अनि अलिकति चाहिँ हिजो देखाएँ, अलिकति म आज देखाउन गइरहेको छु र के कस्तो छ है। अनि म चाहिँ हिजोको चाहिँ घरमै मेरो छोराले चाहिँ मलाई औँसी मनाएको अनि प्लस भान्जा भान्जीहरू भतिजोहरूले मनाएको चाहिँ देखाएको थिएँ। र अनि आज चाहिँ नगर न, अनि आज चाहिँ म चाहिँ के देखाउन गइरहेको छु भने चाहिँ म माइत गएको चाहिँ देखाउन गइरहेको छु। र माइत भन्दा पनि मेरो मम्मी त हुन्न, मेरो मम्मीको डेथ भइसकिसकेको छ होइन। आमा नभएपछि संसारै अँध्यारो हुँदो रहेछ क्या, भनौँ अर्कै खालको हुने होइन। अनि अब माता तीर्थ औँसी तिजमा अनि एकदमै एकदमै धेरै म मम्मीलाई, मेरो मम्मीलाई मिस गर्छु होइन। अनि अब हामी फेरि मम्मी छोरी यति मिल्ने यति मिल्ने जस्ट साथी जस्तो थियौँ। अनि सायद भगवान्लाई चाहिँ हामी मिलेको डाहा भयो, आदेश भएर होला मेरो मम्मीलाई चाहिँ छिटै नै लगे होइन। सायद बानी बेहोरा पनि एकदमै राम्रो भएर होला भगवान्लाई डाहा भएको, यस्तो यस्तो मान्छे मलाई खाँचो छ भनेर चाहिँ टिक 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 अनि सायद लगेका होला होइन। साह्रै नराम्रो लाग्छ आमा नभएको पीडा बेलैमा। हुन त मान्छे चाहिँ को चाहिँ अजम्बरी हुन्छ र होइन, र पनि बेलैमै आमा गुमाउनु भनेको साह्रै नराम्रो हुँदो रहेछ। अनि एकदमै धेरै झन् पहिले पहिले त यति धेरै होइन, अहिले पनि गर्छु तर पहिले चाहिँ झन् धेरै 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 मिस गर्ने है, हर पल हर पल। अनि बिस्तारै बिस्तारै आफ्नै घर व्यवहार छोराछोरी भनौँ अलिक कम हुँदै गयो होइन, त्यस्तै भयो। अनि म चाहिँ प्रायः मामुला भयो होइन, हजुरआमाको, मेरो मम्मीको मम्मी हजुरआमाको चाहिँ म जान्छु धेर जस्तो, विशेष गरी सानीमाहरूको हेर्छु। अनि यसपालि चाहिँ मेरो ठुलो मम्मीहरूको पनि मुख हेर्न जान लागेको। अनि दुईजना ठुलो मम्मी चाहिँ नजिकै, मतलब आधी घन्टा लाग्छ मेरो घरबाट। अनि उहाँ जान लागेको चाहिँ फर्स्ट टाइम हो होइन। उहाँहरूले पनि मलाई माया गर्नुहुन्छ, त्यही भएर अनि जान लागेको, नभए त के जान्थेँ र होइन। अलिकति चिज छोरी भनेर जसले चिज गर्छ उहीँ त गइन्छ नि। आमा बिना के भन्छ, कोही छैन संसारमा, आमा बाहेक जीवनमा कोही छैन संसारमा। साँच्चै नै हो क्या त्यो गीत सुनेपछि यसो सुन्नुपर्छ, साँच्चै नै आमा बाहेक कोही छैन संसारमा। त्यस्तो गीत चाहिँ मिलाएरै बनाएको। सो साथीहरू, अनि अब ठुलो मम्मी मतलब मेरो ड्याडीको भाउजू होइन, अनि उहाँ चाहिँ जान लागेको छु। अनि त्यसपछि म मामालाई जान्छु। अनि तपाईँहरूलाई म भिडियो देखाउने छु के कस्तो हुन्छ, कसरी रमाइलो गर्छ भनेर होइन। मनमा पीडा दुःख भए पनि अब हाँस्नु परेको छ होइन, के गर्नु। ल भिडियो हेरेर तपाईँहरूले इन्जोय गर्नु। तेरो भिडियो के कस्तो लाग्छ यहाँहरूलाई, राम्रो नराम्रो है, तर बनाउन चाहिँ एकदमै प्रयास गरिरहेको छु, राम्रो सबैले मन पराउनुहोस् भनेर राम्रो बनाउने प्रयास गरिरहेको छु। अब कति के कमी कमजोरी हुन्छ होइन, त्यसमा म क्षमा माग्न चाहन्छु। र प्लिज लाइक सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यति भन्दै म आजको भिडियोतर्फ चाहिँ तपाईँहरूलाई देखाउन लागिरहेको छु। हेर्दै गर्नुहोला र इन्जोय पनि गर्नुहोला।
साथीहरू, अहिले हामी चाहिँ ठुलो मम्मीकोमा छौँ। हजुरआमाले टिका लगाइदिँदै हुनुहुन्छ अहिले।
ल्याउ त।
नमस्ते गर।
म कमाएर दिन्छु।
ए कमाएर दिने भोलि पर्सि कमाएर।
नमस्ते गरेको।
ए
म पनि मामा है।
सो साथीहरू, अब चाहिँ हामी मामा घर आइपुगिसकेका छौँ। बुवा
जय जय माते औँसी,
ल
जय जय माते औँसी।
बुवालाई
जय मा की जय।
वाउ, खै कति राम्रो देखियो ल
Happy Mother's Day.
जय माता। गइरह।
त्यो हार्डवेयरका फलाम जति सबै चुन हुन्।
जय माता।
मलाई त अङ्गुर खुवाइदियो।
कोकी लागेको रहेछ।
बेला बेला चोर्दै
यताको यता कता जानु?
यो चाहिँ हाम्रो बेलुकाको सुट हो। यो चाहिँ हाम्रो चटपटे, चटपटे।
अहिले टोक्छ कुकुरले।
अनि त्यसपछि हजुर के हाल्नु तपाईँलाई?
चनाको सब्जी।
चनाको सब्जी।
टुपा उयो देऊ त, उतो प्लेट माथिको।
कोही उपर, कोही इधर, कोही उधर।
धेरै ल्याइदियो।
म यहीँ छु त सानो। मासु चाहिँ आएको छैन।
ऊको अगाडि कराई।
कराई यो त सानो छ त हौ। हामी ठुलो
यो कर्ची मर्ची, यो कर्ची मर्ची, यो कास्टिङ मात्रै छ, फुल चाहिँ एउटै।
यो कर्ची मर्ची, अर्को यो कास्टिङ। अब हाल्थिनँ है। सो साथीहरू, अब चाहिँ हामी चाहिँ घर जाने बेला भयो है। अब हामी घर जान चाहिँ एकदम तयारी भइरहेछौँ। मामाको दारी काट्ने स्टाइल, आमा छोरीको वार्ता गफ हुँदैछ, बिदामारी हुँदैछ। चाहिँ हिँड्ने बेला भइसकिसक्यो है। अनि अब छिटो छिटो गएर घर जानु। कति लामो भयो आन्टी?
हुँदैन।
ओके
आन्टी।
सन्जु।